दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एक सर्जक, गायक, विशेष व्यक्तित्व नेपालदेखि हामीसँग जोडिनु भएको छ, जसको नाम हो बसन्त थापा। अहिले बसन्त थापाज्यूलाई नचिन्ने र नजान्ने सायदै कोही होला। संसारभरिबाट नेपालीहरूले एकदमै माया गरिदिनु भएको छ। उहाँको रचना, उहाँको क्रिएसन, एउटा मौलिकतालाई धेरैले माया गरिदिनु भएको छ। विशेष गरी सालको पात टपरी गायक, त्यसको म्युजिक लगायत त्यसमा चाहिँ बसन्त थापाजी लगायत कुलेन्द्र विकजीको स्वर रहेको थियो। यो गीतलाई धेरै नै धेरै सर्वाधिक नेपालीहरूले संसारभरिबाट माया गरिदिनु भएको छ। त्यस्तो गायक आज हामीसँग हुनुहुन्छ बसन्त थापाज्यू। हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद टिका सर।
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
मलाई थाहा छ पक्कै पनि एकदमै व्यस्त हुनुहुन्छ। यो व्यस्तताको बावजुद पनि थोरै समय हामीहरूलाई दिनुभयो, हामी निकै नै आभारी छौँ यसको लागि। अब के छ, अलिकति यो सालको पात टपरीबाटै सुरु गरौँ, दर्शकहरूलाई थोरै प्लिज।
हजुर, गीत गाएर।
हजुर, बेसरी।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए बर हे बर सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you sir.
हजुर, साह्रै नै मिठो। अनि यो यस्तो कस्तो रचना तपाईँले लिएर आउनुभयो जो नेपालीहरूको मन मुटुमा यो चाहिँ गीत बसेको छ? संसारभरिबाट कुनै प्रोग्राम, कुनै फङ्सन जहाँ जे पनि हुन्छ, सालको पात टपरी नबज्ने कुनै पनि स्थान छैन होला मलाई लाग्छ। यसबारेमा थोरै जानकारी दिनुहोस् न।
हो, सबैले माया गरिदिनु भएको छ, सबैले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र यस्तै गरी सबै सिर्जनाहरू माया गरिदिनु होला पनि भन्न चाहन्छु। र यो खास चाहिँ अब मौलिक सिर्जना अलिकति फरक भर्जनमा, अलिकति नयाँ भर्जनमा चाहिँ बजारमा आएको हुनाले यसलाई चाहिँ सबैले एप्रिसिएट गरेको हो कि जस्तो लाग्छ।
बेसरी पनि। अब बसन्त थापाजीको बारेमा दर्शकहरूलाई जानकारी नै छ। हाम्रो चाहिँ बागलुङमा जन्मनु भएको होइन। तपाईँ सुरुदेखि नै म्युजिक क्षेत्रमा लागिरहेको व्यक्तित्व।
हजुर, म विगत दशकदेखि, डेढ दशकदेखि म अनवरत यही सङ्गीत फिल्डमै छु।
हजुर।
र अनवरत रूपमा सिर्जना गरिरहेको छु। त्यो त आम दर्शकहरू, श्रोताहरूले तपाईँहरूले बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यही नै हो।
बेसरी हाम्रो बेलायतमा भेटघाट पनि भएको थियो पछिल्लो वर्ष होइन। मेरो ख्यालमा हाम्रो दुई वर्ष पछाडिको कुरा हो कि यो?
सायद बेलायतमा हाम्रो 2017मा भेट भएको थियो।
हजुर, त्यही त। त्यतिखेर चाहिँ तपाईँले यो त्यतिखेर मेरो सायदै तपाईँको मन मस्तिष्कमा यो सालको पात टपरी भन्ने क्रिएसन आएको थिएन, त्यस्तै अर्कै गीत थियो। तर त्यसपछि
एकदम म युके छँदै, बेलायत छँदै मैले सिर्जना गरेको थिएँ। त्यतिखेर सालको पात त्यतिखेर सिर्जना भएको, त्यतिखेर युकेमै मैले सिर्जना गरेको गीत हो।
युकेमै गर्नुभएको? हजुर।
युकेमै हो। त्यसको म्युजिक नेपालमा आएर गरे हो।
हजुर।
त्यसको वर्ड्सहरू चाहिँ युकेमै फाइनल भएको हो।
यो त साह्रै नै लक्की भयो त। हेर्नुहोस् त, अहिले चाहिँ कहाँ यसले त शिखरै चुम्यो त। अहिले हाराहारीमा कति हुनुहुन्छ? 44 देखि 45 मिलियन को हाराहारीमा पुगेको छ यो गीत होइन?
हजुर, अहिले 45 क्रस।
नेपाली मेरो ख्यालमा यो नेपाली इतिहासमा अरू कुनै पनि गीत छैन जसले जति यो छोटो समयमा, यो छोटो अवधिमा यति छिटो यो एउटा चाहिँ लोक एउटा मौलिकता बोकेको गीत यहाँसम्म पुग्नु भनेको, यति धेरै दर्शकहरूले माया गरिदिनु भनेको तपाईँलाई कस्तो लागिरहेको छ?
सालको पातभन्दा धेरै भ्यू भएको गीतहरू त धेरै छ, तर मौलिक गीतहरूमा सायद सालको पात नै होला। सालको पात नै हो जस्तो लाग्छ मलाई।
त्यही त।
अब दर्शकहरूको लागि कस्तो रचना अरू कस्तो लिएर आउँदै हुनुहुन्छ कि त्यसलाई पनि सुन्न मिल्छ कि?
दर्शकहरूको लागि बन्दैछ गीतहरू। हामी अहिले स्टुडियोमै छु, म अहिले रागा स्टुडियोमै छु र हामीले चाहिँ अब एरेन्जमेन्टहरू अब गर्दैछौँ। अब छिटै रेकर्डिङ प्रोसेस सकेर अब छिटै चाहिँ हामी आउँदैछौँ।
पक्कै पनि सालको पात जस्तै एउटा चाहिँ मौलिकताले भरिएको गीत सङ्गीत तपाईँले लिएर आउँदै हुनुहुन्छ भन्ने हामी आशावादी छौँ। धेरै दर्शकहरूले यहाँ चाहिँ तपाईँ हामीहरूलाई हेरिराख्नु भएको छ।
हजुर,
पक्कै पनि एउटा चाहिँ कहिले आउँछ त्यो एउटा समय पनि बताइदिनुहोस् न, कहिलेसम्म चाहिँ रिलिज हुँदैछ?
सायद हामी दसैँपछि आउँछौँ होला लाग्छ र हामी तिज अगाडि पनि आउन सक्छौँ।
बेसरी पनि हजुर,
हामी खासै त्यस्तो उनै भएको छैन, तर हेर कस्तो हुन्छ, परिस्थितिले निर्धारण गर्ने कुरा हो, परिस्थिति कस्तो बन्छ।
बेसरी पनि हो, बेसरी पनि हामीसँग आज चाहिँ बसन्त थापा एउटा चाहिँ यस्तो रचना गीत सङ्गीतलाई समेटेर एउटा मौलिक झल्किने खालको नेपालीहरूको माझ गीत सङ्गीतलाई समेटेर लिएर आउनुहुन्छ।
हजुर,
उहाँको एउटा चाहिँ युनिक छ, एउटा फरक छ त्यो चाहिँ गीत सङ्गीतको लहरमा होइन। यस्तो गायक आज हामीसँग जोडिनु भएको छ। हामी पक्कै पनि धेरै समय हामीसँग छैन, छोटो जानकारी हामीले लिने प्रयास गरिरहेका छौँ। पछिल्लो समयमा सालको पात टपरीमा थोरै धेरै आलोचनाहरू पनि आएको थियो, स्टेजहरूमा गीतहरू बज्दाखेरि त्यसको कस्तो प्रतिक्रिया तपाईँलाई आएको थियो अनि के भन्न चाहनुहुन्छ त्यसबारे अलिकति प्रश्न पारिदिनुहोस् न दर्शकहरूलाई।
कस्तो कस्तो खालको प्रतिक्रिया?
स्टेजहरूमा चाहिँ हाम्रो चाहिँ अब नेपाल आइडलहरू जो हाम्रो रवि ओडहरूले गाउँदाखेरि अलिकति नमिलेको भनेर उहाँहरूले अलिकति यो नेगेटिभ प्रतिक्रियाहरू पनि आएको थियो। वास्तविक कुरा के थियो खास त्यो कुराहरू बताइदिनुहोस्।
ए, खास चाहिँ अब रवि ओडले गाउँदाखेरि अलिकति बिगार्नु भएको थियो र ओड्सहरू बिगार्दाखेरि मैले चाहिँ के भनेको थिएँ भने लोकगीत गाउँदाखेरि पनि अरू गीतलाई जस्तै न्याय गरेर न्यायसङ्गत तरिकाले गाइदिनु होला, लोकगीतको नि आफ्नै मर्म आफ्नै गरिमा हुन्छ भन्ने कुरा थियो।
बेसरी
र त्यस पछाडि मैले अरू धेरै बोलेको थिइनँ। पछाडि अब बौद्धिक सम्पत्तिका कुराहरू आए, अब तपाईँको प्रतिलिपि अधिकारका कुराहरू आए होइन, धेरै कुराहरू बहस भएपछि अब उहाँको फ्यानहरूले अब गाली गर्ने कुराहरू धेरै कुराहरू भए, तर त्यसलाई सामान्य लिनुपर्छ जस्तो लाग्छ मलाई।
हो, हो,
अब मैले
हो बेसरी पनि तपाईँले त्यसमा धेरै केही पनि बोल्नु भएको थिएन, एउटा सानो स्टेटस मार्फत तपाईँले चाहिँ एउटा राम्रो एउटा सजेसन दिनुभएको मात्रै नै हो, त्यति हो।
हजुर हो,
त्यत्तिकैमा उहाँका फ्यानहरूले र अरू दर्शकहरूले यसलाई चाहिँ अलिकति लम्बाएर नेगेटिभिटी फैलाउने यताउति यसको चाहिँ अलिकति चर्चामा पनि आएको विषय हो यो, होइन?
हजुर, एउटा राष्ट्रव्यापी रूपमा प्रतिभाहरू खोजी गरिरहेको एउटा प्लेटफर्म, त्यस्तो राम्रो प्लेटफर्मबाट आएको गायकले सकभर अब नबिगारिकन गाएको भए बेस्ट हुन्थ्यो भन्ने चाहिँ हो मेरो सुझाव चाहिँ।
हो,
अब उहाँलाई कस्तो लाग्यो, उहाँको फ्यानहरूलाई कस्तो लाग्यो त्यो मलाई थाहा भएन होइन, सबैलाई तपाईँलाई पनि थाहा छ कस्तो खालको प्रतिक्रियाहरू आए त्यस पछाडि भन्ने कुरा हो।
त्यही त, हो बेसरी
र मलाई लाग्छ कुनै रियालिटी सोजभन्दा अझ ठुलो प्लेटफर्म सर्जकहरूको पनि हुनसक्छ। सर्जकको एउटा सिर्जना रियालिटी सोजभन्दा पनि ठुलो एउटा प्लेटफर्म बन्न सक्छ, त्यसलाई बिर्सिनु हुँदैन गायकहरूले र अन्य सङ्गीतमा आबद्ध कलाकारहरूले पनि त्यो चाहिँ भुल्नु हुँदैन। सर्जक भनेको जन्मदाता हो, जन्मदातालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नैतिक हिसाबले जुन गीत गाए पनि हामीले चाहिँ सर्जक र ओरिजिनल गायक गायिकाको नाम चाहिँ बिर्स्यौँ भने मजा आउँदैन होइन।
बेसरी पनि
अननोन मान्छेको बुइ चढ्नुभन्दा पहिला परिचय गरेको राम्रो हो।
बेसरी कुनै पनि गायकले कुनै पनि स्टेजमा कसैको गीत गाउनुहुन्छ भने त्योभन्दा पहिला थोरै जसको गीत हो, जुन सर्जक जो गायक हुनुहुन्छ उहाँलाई सम्झिदिनु भयो भने अति नै राम्रो होइन? त्यो भन्न तपाईँले खोज्नु भएको यो बेसरी पनि यो हुनु पनि पर्छ।
राम्रो एकदम हो। नैतिक अधिकारका कुराहरू हुन्छन्, त्यो सम्झेर गाउँदाखेरि उहाँको संस्कारभित्र पनि पर्यो होइन, र संस्कारिक पनि भयो र संस्कार चाहिन्छ कलाकारमा भन्नेमा पनि म जोड दिन्छु।
हजुर, बेसरी धेरै धेरै धन्यवाद हजुरलाई यो जानकारीको लागि। अब हामी निकै नै अब प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले थोरै छोटो मिठो जानकारी दिइसक्नु भएको छ, तपाईँको सर्वाधिक हिट भएको गीतहरू त्यो बारेमा पनि थोरै सुनाइदिनु। अब चाहिँ अर्को एउटा टुक्का सुनौ। अब तपाईँले चाहिँ अलिकति अब पछिल्लो समयमा अरू अरू गीत पनि हिट भएका छन्, थोरै अलिकति तपाईँलाई मनपर्ने, दर्शकहरूलाई त पक्कै पनि मन परेकै छ सबै गीतहरू होइन, फेरि पनि तपाईँलाई चाहिँ कुन गीत तपाईँलाई चाहिँ अलिकति हुन्छ नि?
हजुर, म पछिल्लो समय भर्खरै मात्रै प्रकाशनमा आएको गीत लोभी आँखाको एक टुक्का गाउने अनुमति चाहन्छु।
हजुर।
र यस गीतका गीतकार आदरणीय दाजु कृष्ण केसी, निर्माता अनिल केसी, गायिका लक्ष्मी मल्ल, निर्देशक शिवगुप्त, फिचरिङ गर्नुहुने पुष्पजी अनि हाम्रो शिल्पाजीलाई सम्झन चाहन्छु र एक टुक्का गाउन चाहन्छु।
बेसरी पनि।
घरको छतमा सुन्दरी आइरहने आइरहने है आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। Thank you sir.
यो पनि निकै नै एउटा फरक शैलीमा चाहिँ बनेको गीत छ होइन। पक्कै पनि धेरै दर्शकहरूले माया गर्नुभएको छ होइन।
हजुर हजुर
अब केही छुटेका कुराहरू हाम्रो दर्शकहरूले अनलाइनबाट धेरैले हेर्नु भएको छ हामीहरूलाई होइन।
हजुर।
बसन्त थापा स्पेसली गरेर पछिल्लो समयको बसन्त थापा र आजको बसन्त थापामा कस्तो के के फरक छ अहिले?
फरक त हुन्छ सर, हरेक पल हरेक सेकेन्ड मान्छेले केही न केही सिकिरहेको हुन्छ होइन। म पहिला अब मैले बुझेका कुराहरू कम थिए होला, अहिले बुझ्ने कुराहरू अलिकति थपियो होला, अलिकति उमेरले बुढो पनि भयो होला होइन, र व्यवहारिक तरिकाले अगाडि बढिरह होला, धेरै कुराहरू अब सङ्गीतको नि धेरै कुराहरू सिकेँ होला।
हजुर।
त्यस्तो फरक त केही नै छैन सर, त्यही सिक्ने कुराहरू चाहिँ अलिकति फरक भएर पऱ्यो होला, नभए त उस्तै हो बसन्त पहिलेकै बसन्त।
अब यहाँ चाहिँ अलिकति दर्शकहरूको चासोको विषय, जब गीत सङ्गीतमा जब तपाईँ लागि परेपछि जब गीत हिट हुन्छ, जब अगाडि बढ्छ, अब मानौ न अब हाम्रो चाहिँ सालको पात टपरीले अहिले चाहिँ 45 मिलियन क्रस गरिसकेको छ। एक्ज्याक्टली यसले कति पैसा कमायो त?
हजुर। यसले चाहिँ अब कतिपय प्राइभेसीका कुराहरू पनि हुन्छन् होइन। अब अहिलेसम्म मैले प्राइभेट कुरा हो यो, मैले खासै कसैले पनि भनेको छैन होइन। र यसको अब तपाईँले मैले नभने पनि तपाईँ हामी सबै नेपालीहरूले अन्य चाहने व्यक्तिहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, यसको कमाइ गुगलले आफै बताउन सक्छ होइन। र त्यस्तै यो 40 क्रस भनौँ न, $40,000
जतिको यसले आम्दानी चाहिँ गर्यो
त्यतिको रेसियोमा। हजुर
त्यतिको भनेपछि त्यसबाट अब धेरै कुराहरू छन्, त्यसमा चाहिँ खर्च लागेका हरेक कुराहरूलाई कटाउँदाखेरि त्यो कुराहरू त अब त्यति धेरै पनि होइन, तर जुन हिसाबले गीत चलेको हो, यदि नै यो गीत अलि फरक कन्ट्रीबाट चाहिँ बनेको हुन्थ्यो भने त्यसको रेसियो अझ माथि पनि जान थियो।
हजुर
पक्कै पनि यो
एकदमै। अब गुगल को एउटा चाहिँ अब उसमा नेपाल पनि आबद्ध छैन अहिले, नेपाल छैन।
हजुर हजुर, एकदमै दुःखद विषय।
अब अन्य देशहरूको जुन आधारमा जुन एउटा चाहिँ रेभेन्यू तयार भएको छ, अहिलेसम्मको रेभेन्यू त्यही नै हो सर, त्यही पेरिफेरीमा छ।
हो हो, त्यसरी पनि कस्तो छ भने नेपालबाट हेरेर भन्दा पनि विदेशमा रहेका दर्शकहरूले हेरिदिँदाखेरि त्यसको अझ पनि अझ प्लस पोइन्ट हुन्छ रेभेन्यूमा होइन।
एकदम एकदमै एकदमै, त्यही मात्रै छैन, एकदम
हो। अब अलिकति अब गीत सङ्गीतकै पाटोमा हामी जाँदैछौँ। अहिले चाहिँ भर्खरै हाम्रो चाहिँ प्रकाश सपुतजीको पनि गलबन्दी आइरहेको छ। उहाँले पनि त्यस्तै अलिकति युनिक खालको आफ्नो गाउँठाउँमा गएर बनाउनुहुन्छ, त्यसबारेमा अलिकति केही भनिदिनुहुन्छ कि उहाँको जो
माइन्ड ब्लोइङ। प्रकाशजीको धेरै राम्रो, उहाँको प्रस्तुतिकरण, उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ, उहाँले गर्नुभएको काम एकदम क्रिएटिभ छ, मलाई एकदम मन पर्यो, त्यही मात्रै छैन, धेरै राम्रो छ।
हजुर एकदमै। उहाँले एउटा कुरा के जोड्नुहुन्छ भने आफू जन्मेको गाउँठाउँ, घर गृहस्थी, आजुबाजुका छिमेकीहरू, परिवारहरूलाई समेटेर त्यो गर्नुहुन्छ, त्यो अलिकति एउटा युनिक छ उहाँमा होइन।
हजुर, युनिक छ, फरकपन छ, नयाँपन छ, पस्किने ढङ्ग नै नयाँ छ र सिम्पली छ, त्यही नै बेस्ट हो उहाँको।
हजुर
प्रकाशजीको मलाई राम्रो लाग्यो, क्रिएटिभ हुनुहुन्छ।
बेसरी।
सबै कुरा एउटै कामबाट हामीले मूल्याङ्कन गर्नु हुँदैन, उहाँका धेरै कामहरू छ, धेरै कामबाट हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ।
हो हो त्यसरी पनि। अब बसन्तजी, अब चाहिँ अझ एउटा गीत सुन्ने चाहिँ हाम्रो चाहिँ रहर छ होइन, दर्शकहरूको भनौँ न। अब कुनै एउटा गीत जो हजुरको रचनामा त्यो सुनाइदिनुहोस् न प्लिज।
हजुर हुन्छ, म भर्खरै रिलिज भएको गीत विक्रम परियार अनि सुनिता तामाङ बहिनीले गाउनुभएको चौतारीको बर एक टुक्का गाउने अनुमति चाहन्छु।
हजुर।
मैले दिएको माया कम थियो कि कोही कसैले थपेर लियो कि, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भार, माया पर भर के रमाइलो छ र। यो गीत सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
बेसरी पनि धेरै दर्शकहरूले चाहिँ हेर्नुहुनेछ। धेरैलाई अब त धेरैलाई जानकारी पनि छ।
हजुर
जो बसन्त थापा च्यानल भनेपछि अहिले चाहिँ एकदमै हिटमा छ। पछिल्लो समयमा सालको पात टपरी आइसकेपछि च्यानल पनि एकदमै ग्रोथ भएको छ। जुन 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 हिसाबले दर्शकहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, पक्कै पनि यो नौलो शब्द चाहिँ बसन्त थापा भनेर अब चाहिँ रहेन है।
एकदम। सायद हजुरले भनिदिनु भयो, त्यो भइदियो एकदमै राम्रो होइन। सबैले एप्रिसिएट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सुझाव सल्लाहहरू दिइराख्नु भएको छ। मलाई ऊर्जा मिलेको छ नयाँ गीत सङ्गीत सिर्जना गर्नको लागि।
बेसरी बेसरी
यसरी नै मलाई माया गरिदिनु होला, उत्साह थपिदिनु होला, ऊर्जा दिनु होला भन्न चाहन्छु आम दर्शक महानुभावहरूलाई।
हो, बेसरी पनि अहिले गीत सङ्गीतको माहौलमा कलाकारहरू चाहिँ जो सिर्जना गर्नुहुन्छ, गीत गाउनुहुन्छ, अहिले कोसिस यो गर्नु भएको छ कि आफ्नै च्यानलबाट चाहिँ उहाँहरूले सकभर चाहिँ त्यसलाई चाहिँ पब्लिस गरौँ, रिलिज गरौँ भन्नेतिर एकदमै जोड दिनुभएको। यसको पछाडि के छ कारण बसन्तज्यू?
त्यसको पछाडि केही कारण छैन। खास के कारण छ भने रोयल्टीको मापदण्डहरू अझै बनेको छैन र सर्जक बाँच्ने अवस्था छैन। गायक त स्टेजमा पर्फर्मेन्स गर्छ, देश विदेशमा पर्फर्मेन्स गर्छ, कमाउँछ, तर सर्जक चाहिँ जहिले पनि अब एकदमै पछाडि परिरहेको, ओझेलमा परिरहेको होइन, र निर्माताहरूलाई स्वामित्व हस्तान्तरण गरिरहेको अवस्था थियो।
हो।
र अहिले चाहिँ के भने सर्जक पनि बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ सिर्जनाको गीत सङ्गीतको अहिलेको स्वामित्व चाहिँ सर्जकहरूमा केन्द्रित छ। यो असाध्यै यो सर्जक पनि बाँच्नुपर्छ, सर्जक बाँच्यो भने नै गीत सङ्गीतको सिस्टम चलिरहन्छ भन्नको लागि पनि यो जायज छ। र मैले जे गरिरहेको छु सबै साथीहरूले पुरा एप्रिसिएट गर्नुभएको छ र अहिले धेरै साथीहरूको, सर्जक साथीहरूको युट्युब च्यानल छ र राम्रो भइरहेछ, सबैलाई राम्रो होस् भन्न चाहन्छु।
हजुर, एकदम हो। तर अझ पनि हामीलाई चाहिँ गुगलले चाहिँ प्राथमिकता दिएको छैन, नेपाल भन्ने देश उहाँहरूको लिस्टमा छैन होइन।
छैन, छैन,
यो चाहिँ एउटा दुःखद विषय पनि हो। किन होला यसलाई चाहिँ राज्यले केही यसमा चाहिँ केही खेल्नुपर्ने होइन भूमिकाहरू?
राज्यकै कमजोरी यसमा, अब व्यक्तिको भन्दा पनि राज्यकै कमजोरी हो। अब राज्य कहिलेसम्म अब फाइबर कनेक्सनमा कहिले जान्छ होइन, अब गुगलसँग कहिले चाहिँ आबद्ध हुन्छ त्यो पनि थाहा छैन। नेपालको 60%, 60भन्दा एबोभ व्यापार, सङ्गीतको व्यापार भनेको नेपालबाटै हुन्छ, अन्य भनेको त 40%, 30-40%को विदेशबाट त होइन।
हजुर,
यति 30-40%ले चाहिँ नि नेपालको सङ्गीत अहिले धानिरहेको अवस्था छ र छिट्टै चाहिँ सरकारले यो पहल गरोस् भन्न चाहन्छु म।
त्यसरी पनि किनभने हामी पनि हेर्छौँ त्यो चाहिँ तपाईँको गुगल लगायत फेसबुकले पनि मोनिटाइजेसन अझ पनि नेपाललाई नदिएको लगतै गुगल जस्तै होइन, यो पनि अवस्था छ जहाँ कि बङ्गाली, हिन्दी लगायत धेरै अलि यस्ता धेरै कन्ट्रीहरू यसमा चाहिँ आइसकेका छन्।
नदिएको अवस्था छ। हजुर
जब हिन्दीमा कुनै व्यक्तिले भिडियो बनाएर मोनिटाइज गर्न सक्छ भने नेपालीमा चाहिँ बनाएर त्यो अहिले सम्भव छैन होइन।
हजुर।
यस्ता कुराहरू पनि आइरहेका छन्। यस्तो कुराहरूलाई चाहिँ यो प्रविधिको कुराहरूलाई लिएर कसरी हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यसमा राज्यको नै ध्यान आकर्षण होस् भन्न चाहन्छु। अनि अब बसन्तजी, अब हामी एकदमै प्रोग्रामको अन्तिमतिर आइसकेका छौँ। अब जाँदा जाँदै छुटेका केही कुराहरू केही हजुरले अब हाम्रो धेरै दर्शकहरूले हेरिदिनु भएको छ, उहाँहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ?
स्पेसल्ली म सालको पात टपरीको सर्जक र ब्याकग्राउन्ड भोकलमा आबद्ध छु र सालको पात टपरीका गायक कुलेन्द्र विश्वकर्मा हाल अहिले त्यहीँ युकेमा हुनुहुन्छ, बेलायतमै हुनुहुन्छ।
हजुर।
सबैले माया गरिदिनु भएको छ होला। उहाँको स्टेज पर्फर्मेन्समा सबैजना सहभागी भइदिनु होला, सबैजनाले माया गरिदिनु होला, उपस्थित भइदिनु होला भन्न चाहन्छु। र कुलेन्द्र विश्वकर्मालाई पनि एकदमै राम्रो पर्फर्मेन्सको लागि शुभकामना दिन चाहन्छु।
र युकेवासी सम्पूर्ण नेपालीहरूलाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु फेरि पनि। र फेरि पनि गीत सङ्गीत गर्दै जाँदा स्कट नेपाल अनलाइन टिभीसँग फेरि साक्षात्कार हुने मौका मिल्यो। र फेरि पनि हामीले आगामी दिनहरूमा पनि हामी यसरी नै भलाकुसारी गर्नेछौँ टिका सरसँग। पक्कै पनि म धेरै धन्यवाद दिन चाहन्छु टिका अधिकारी सर लगायत सम्पूर्ण स्कट नेपाल.com र अनलाइन टिभीका सबै सम्पूर्ण फ्यामिली मेम्बरहरूलाई म धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरे हे बरे सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you sir.
धेरै धेरै धन्यवाद दर्शकबिन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, फेरि पनि हामीसँग हुनुहुन्थ्यो सर्जक गायक, एउटा चाहिँ फरक गायक, म्युजिक कम्पोजर, डाइरेक्टर बसन्त थापा आज हामीसँग हुनुहुन्थ्यो। हाम्रो छोटो अन्तर्वार्तामा उहाँले चाहिँ एउटा मिठो चर्चित गीतहरू आफूले रचना गरेका गीतको पनि थोरै हामीलाई टुक्का सुनाइदिनु भएको छ। अब हामी चाहिँ छुट्टिने क्रममा छौँ। धेरै दर्शकहरूलाई भन्न चाहन्छु, बसन्त थापाज्यूलाई फलो गर्न सक्नुहुन्छ। उहाँको बसन्त थापा युट्युब च्यानलमा गएर उहाँको नयाँ नयाँ गीत सङ्गीतहरूलाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। बसन्तजी, अब हामी छुट्टिन्छौँ है त।
हस्, बाई।
हुन्छ, हस् त, हस्, bye bye bye.
नमस्ते all. Thank you, thank you so much.